And sources of errors in making measurements, precision and accuracy कुरा छ। त्यस्तै 2.5मा introduction of scales use in surveying छ। त्यसपछि 2.6मा various corrections for linear distance measurement। यो 2.6को कुरा न्युमेरिकल्ली यसको ऊ छ है, न्युमेरिकल्स नै हेर्नुपर्ने यसमा हो है। ल यो कुरा छ। अब यसमा तिमीहरूले हेर, मैले अलिकति त बनाएको छु यहाँ स्लाइड है, अब त्यहाँ थप्दै जाने हो। तिमीहरूले अब आज यति स्लाइडमै ठिक हुन पनि सक्छ टाइम। अब तिम्रो फेरि आज यसपछि क्लास छ कि छैन? यसपछि क्लास छ कि छैन?
छैन सर।
आज ए हाम्रो मात्रै पिरियड हो ए भनेपछि त लामै डिस्कसन गरेर जान सकिँदो रहेछ। तिमीहरूले आज नेटमै खोज्यौ भने सबै कुरा भेटिन्छ, यो च्याप्टर नै तयार गर्न सकिन्छ। ल अब म अलिअलि डिस्कसन गरिदिन्छु है। त्यसमा बुक्सहरू भेट्यो भने बुक्सहरूबाट पनि हेर होइन। तिमीहरूको बुक्सहरूमा त्यहाँ एउटा बेनिस्टरको बुक पनि भनेको थियो है। मैले बेनिस्टर बुक त कता भेटेको थिएँ, आज कता ल्याएन क्या हो, अर्कोतिर राखेको छु, केही छैन। ल बुकहरू जुन हेरे पनि हुन्छ। ल त्यसलाई ठिकै छ, म खोजौँला आवश्यक पऱ्यो भने। के छ त युनिट्स अफ मेजरमेन्ट अनि यस्तै यस्तै कुराहरू त्यो नेटबाट खोज्यो भने पनि भेटिन्छ है। त्यसो थोरै दुई चार के अरे 10 15 15 20 25 मिनट चाहिँ डिस्कसन गरौँ थोरै, अनि त्यसपछि गरौँला है। आज तिमीहरूले नै गरेको क्लासमा छु, त्यही भएर यहाँ मैले जे स्लाइडमा देखाउँछु त्यो नचलाउनु होला है त, प्लिज। नचलाउनु भयो भने हुन त मसँग त यहीँ हुन्छ, केही छैन, तपाईँहरूले आफै राखे पनि भयो, तर राख्ने मिल्ने खालको बनाइसकिदिएको छैन मैले, त्यही भएर यसलाई चाहिँ अलिकति डिस्कसन गरेर पढौँ। राख्ने मिल्ने गरेरलाई त्यहाँ अलिकति मिलाउनु पर्नेछ अनि थप्नुपर्छ अलिकति इरर्सको कुराहरू होइन, पछाडिको कुराहरू थप्यो भने बल्ल हाम्रो यो हुन्छ। मैले च्याप्टर 2 डिस्टेन्स मेजरमेन्ट भनेर बनाएको छु, यसमा हेरौँ। मेरो क्लास हुँदैछ नानी है त? ल है त, यहाँनिर डिस्टेन्स मेजरमेन्ट भनेर देखाएको छु मैले। यसलाई एकचोटि डिस्कसन गरौँ। अब यसलाई कति धेरै डिस्कसन गर्ने भन्ने हुन्छ है, जति धेरै डिस्कसन गर्न सकिन्छ, एउटै टर्म्समा पनि डिस्कसन गर्न सकिन्छ। स्लाइड देखाएको छौ?
Yes sir.
Yes sir है, ओके। अब यो फर्स्ट स्लाइडमा मैले टाइप्स अफ मेजरमेन्ट भन्दा अगाडि नै यहाँ डिस्टेन्स मेजरमेन्ट गरेको छु है। हेर्नु त यसलाई, यो उसको यसलाई मैले ठुलो बनाएको छैन, ठुलो बनाएर हेर्नु होला है, केही छैन। ल यो फिगरलाई हेर्नु भने के बुझिन्छ हो डिस्टेन्स अफ मेजरमेन्टमा? यहाँनिर थोरै हेरौँ यसको कुराहरू। यहाँबाट होला है, मोर एक्सनमा जान्छु त, फुल स्क्रिन। ल यसलाई एकचोटि हेर्नुभयो भने यो फिगरमा मैले अलिकति केही राख्न खोजेको, अलिकति थोरै इन्ट्रेस्टिङ पनि हुन्छ भनेर, अस्तिको अघिल्लो उसमा पनि फिगर राख्छु भनेर म त्यतिकै अगाडि बढेको छु होइन। सर्भेङको त्यहाँ धेरै फिगरहरू राख्न खोजेको थिएँ। यो फर्स्ट फिगरमा अलिकति ब्ल्याक एन्ड व्हाइटमा छ, के बुझ्छौ त्यहाँ के गरिरहेछ?
Horizontal distance measurement.
हो कसरी बाबु?
मेजरिङ टेपको।
दुईटा स्ट्रेट भर्टिकल लाइन बिचको।
के के देख्यौ तिमीहरूले? तिमीहरूले के के देखेछौ त्यहाँ हेर त। त्यहाँ भएको मैले फिगर उसको लागि राखेको यो च्याप्टर यसैमा आउला कि नेक्स्ट उसमा चेन सर्भेङमा आउनसक्छ होइन। त्यहाँ पनि सेकेन्ड थर्ड च्याप्टर पनि हाम्रो लिनियर डिस्टेन्स मेजरमेन्टसँगै रिलेटेड छ है। त्यो भएर त्यहाँ आउन सक्छ अथवा के छ। अब यो प्र्याक्टिकल्ली पनि हामी गर्छौँ अनि थ्योरीमा कहाँनिर छ या अहिलेकै फर्स्ट च्याप्टर के अरे यो सेकेन्ड च्याप्टरमा नआउन पनि सक्छ है, तर पढ्नु चाहिँ पर्छ, यो बुझ्नुपर्छ। अलिकति यो फिगरलाई हेर्दाखेरि पनि के बुझ्छौँ त्यहाँ भने हामीले अलिकति जमिन चाहिँ अलिकति भिरालो भिरालो देखिएको छ हो, बुझ्छौ नि? जमिन भिरालो भिरालो छ भन्ने कुरा हामी कहाँबाट बुझ्दछौँ भने त्यहाँनिर तिमी राइट ह्यान्ड साइडमा हेऱ्यौ भने ए लेखेको देख्छौ, त्यहाँनिर एउटा पेग छ, त्यहाँ पिजी पेग हो त्यो।
त्यो पेग ग्राउन्डमा गाडिएको छ अनि त्यसको सर्टेन पार्ट एक्सपोज छ। हेर्नु त, देखिन्छ? सबैले देखेछौ है? अनि लेफ्ट साइडतिर उभिएको एकजना सर्वेयर हुनुहुन्छ होइन, उभिएको साथी छ। अनि त्यो उभिएको साथीमा बी लेखेको छ अनि त्यहाँ there is another peg, त्यो पनि उति नै देखिएको छ एक्सपोज। हेर्नु त, यो पिजी पेग भनेको अब सर्वेङको यो डिस्टेन्स मेजरिङ इन्स्ट्रुमेन्टको कुरा गर्दाखेरि पेग पनि एउटा सिम्पल इन्स्ट्रुमेन्ट नै भन्नुपर्छ हामीले। त्यो पेगले गर्ने के चाहिँ गर्छ भन्दा ग्राउन्डमा भएको स्टेसन्सलाई मार्क गर्ने काम गर्छ। त्यहाँ हामीले एउटा वुडन पेग हुन्छ, त्यो वुडन पेग हामीले बुझ्दाखेरि 15 सेन्टिमिटरको लेन्थको हुन्छ। त्यो टोटल 15 सेन्टिमिटरको पेग लगभग 11 सेन्टिमिटर ग्राउन्डमा तल गाडिएको हुन्छ, डिग गरिएको हुन्छ है। त्यसपछि बाँकी रहेको 4 सेन्टिमिटर यस्तै अहिले देखिए यस्तै गरी देखिन्छ। हो त्यो हो। ल ए र बी छ, अनि त्यो ल ए भन्दा बी चाहिँ डाउन छ, होचो देखिएको छ हेर्नु त। अनि त्यो होचो देखिएकोमा त्यहाँ तपाईँको त्यहाँ एउटा एरोमा त्यहाँ एउटा ऊ देखिएको छ अनि त्यहाँ मसिनो प्लम्ब भनेर लेखेको छ, देखिन्छ?
Yes, sir.
हो त्यही कुरा हो। हेर्नु त, ए अग्लो भागमा छ अनि एदेखि बीसम्मको यहाँ अहिले यसले होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्न खोजेको देखिन्छ यहाँनिर है। रिड the horizontal distance भनेको छ ऊ। अनि त्यो प्लम्ब ड्रप गरिएको हो। त्यो प्लम्ब ड्रप गरेकोमा अनि टेपले होइन, स्टिल टेप कुन टेप छ त्यो टेप होरिजेन्टल बनाउन सकिन्छ। त्यो प्लम्बसँग राइट एङ्गल बनायो भने अनि त्यहाँ at the time that is the horizontal distance. अब यो होरिजेन्टल डिस्टेन्सको इम्पोर्टेन्स छ यहाँनिर सर्वेङमा है। हामीले जति पनि मेजरमेन्ट गर्छौँ सबै होरिजेन्टलमा नाप्छौँ। जसरी ड्रइङमा हामीले बेस बनाएका थियौँ नि, टप भ्यू प्लान याद गरेछौँ, ट्रु सेप होइन ट्रु लेन्थ भनेर निकालेका थियौँ हामीले होइन। त्यो बेलामा के थियो भन्दा हेर्नु त, अब त्यो उसमा एउटा ट्रु लेन्थको कुरा पार्टमा हेर्दाखेरि ट्रु लेन्थ चाहिँ छोटो देखिन्थ्यो होइन, छोटै हुन्छ नि होइन। अनि अर्को ऊ चाहिँ हुन्छ, तर त्यहाँनिर तपाईँको हामीलाई चाहिएकोमा त्यहाँनिर ट्रु र उसकोमा एउटा प्रोजेक्टेड लेन्थ अलवेज ग्रेटर थियो होइन। अनि त्यस्तै हो यहाँ पनि। अब हामीलाई यो होरिजेन्टल चाहिन्छ, होरिजेन्टल चाहिँदा होरिजेन्टल छोटो डिस्टेन्स हो। त्यो छोटो डिस्टेन्स फाइन्डिङ गर्नको लागि पर्पेन्डिकुलर डिस्टेन्स भयो भने छोटो हुन्छ क्या। हो त्यही कुरा सो गरेको त्यहाँ। ल ल फेरि निकाल, यो कसले चलाएको छ? Thank you. अब फेरि म निकालौँला, केही छैन। ल त्यसपछि त्यहीँ गएर हेर्नुभयो भने फेरि चलाएको छौ के अरे है, केही भएन, डिस्कसन गर्दै जाउँ। त्यो तिमीहरूले अहिले देखाएको छैन हो, साथीहरूले चलाए नि त। ल ओके, केही छैन। ओहो बत्ती नेट गयो क्या हो? नेट त गएको छैन नि है। हामी सँगै छौँ नि है सबैजना। ल फेरि म यहाँ देखाइदिन्छु, केही छैन।
Yes, sir. We are together.
होइन केही छैन। ल त्यो तपाईँहरूले राखेको हुनाले मैले कन्ट्रोल नगरे हो, अहिले मलाई आग्रिया बोलेको हो, अहिले केही छैन, यो निस्किहाल्छ, यो धेरै ठुलो कुरो भएन, तैपनि हामीले चलायो भने त्यहाँ भाग्छ कि तिमीहरूले को कोले कन्ट्रोल गरिरहेको छौ। ल ठिक छ। ल फेरि हामी त्यहीँ आएछौँ, त्यहीँ आएर मैले यसलाई फुल स्क्रिनमै लगेर देखाइदिन्छु। ल त्यही छौँ है हामी, केही छैन। मैले यो एउटा फोटोबाटै अलिकति डिस्कसन गरेर अलिकति बुझाउनु खोजेको हो। ल अब नि हामीले के छ भने मैले अहिले बुझाएको कुरा भनेको अब एभ्री स्ट्रक्चर बनाउनको लागि कुनै प्रोजेक्ट होइन केही कन्स्ट्रक्सन गर्नको लागि त्यहाँनिर तिम्रो स्लोपी खालको ग्राउन्ड हुनसक्छ कि भिरालो खालको जमिन पनि हुनसक्छ। सधैँ समथर परेको प्लेन परेको जमिन त भेटिँदैन होइन। कतै अब देखिने गरी नै भिरालो हुन्छ, कतै अलिअलि भिरालो हुन्छ। तर त्यो भिरालो जग्गामा भिरालो भूभागमा हामीले कन्स्ट्रक्सन गर्दाखेरि त्यसको बिल्डिङ कन्स्ट्रक्सन गर्नु पर्यो, के गर्नु पर्यो भने त्यो बिल्डिङमा त नेट के हुन्छ भन्नुहोस् त, होरिजेन्टल आउनु परेन मेजरमेन्टहरू। हो त्यही कुरा हो। सर्वेङसँग हामी फेमिलार हुने भनेको, सर्वेङसँग कन्सर्न भएको कुरा भनेको होरिजेन्टल नै हो। हामीले एनिवे होरिजेन्टल डिस्टेन्स नाप्नुपर्ने हुन्छ कि, किनभने हामीलाई युटिलाइज हुने, हामीलाई उपयोगी हुने खालको भनेको होरिजेन्टल नै हो। त्यस्तो अब एग्रिकल्चरल हिसाबले एग्रिकल्चरल कन्टेक्स्टमा हेऱ्यौँ भने अब त्यो स्लोपी खालको ग्राउन्ड छ भने पनि त्यो स्लोपी खालको एरिया चाहिँ बढी हुन्छ होइन, यो ग्राउन्ड के अरे होरिजेन्टलभन्दा। त्यो होरिजेन्टल हामी कन्स्ट्रक्सन गर्दा हामी होरिजेन्टल गर्छौँ। अब एग्रिकल्चरल कन्टेक्स्टमा गऱ्यौँ भने त्यो स्लोपी खालकोमा अब झारपात उमारिने अथवा खेती नै लगाउन सक्ने भएको हुनाले त्यो नेट सर्फेस चाहिँ अब धेरै बनाएर त्यहाँ अब त्यस्तै खालका क्रप्सहरू हामी ग्रो गर्न पनि सक्छौँ। त्यो बेलाको कुरा अब त्यहाँ त्यही अनुसारको स्लोपमा पनि हामी उ गर्न सक्ने भयौँ, तर कन्स्ट्रक्सनको हिसाबले त्यो चाहिँ हुँदैन है। त्यही कुरा हो। ल त्यसपछि यहाँनिर एउटा घडी जस्तो सेप देखिएको छौ, देख्यौ? यो मैले अलिकति छुट्टै कुरा राखिदिएको यहाँ। डिस्टेन्स मेजरमेन्टसँग यो ठ्याक्कै त आउँदैन, तर पनि इन्टर रिलेटिभ भएर आउँछ। के होला यो, कोहीले भन्न सक्छौ?
पास।
के होला त्यो दिवाकर प्लिज?
कम्पास।
कम्पास हो, नो। अरू कोही के होला? चेतना?
त्यो त स्टप वाच जस्तो छ।
स्टप वाच जस्तो छ, तर यहाँ सर्भेङकोमा यसलाई के भन्ने होला? चेतना, हेलो चेतना प्लिज।
खै सर, थाहा भएन। हजुर सर, थाहा भएन सर।
ओके ल यो भने हजुर यो अल्टिमिटर हो। ओके, कोही भन्न सक्थ्यो? कसैलाई थाहा थियो कि थाहा थिएन? अल्टिमिटर के? त्यो अल्टिमिटर भनेको यस्तै घडी जस्तै हुन्छ सेप होइन, स्टप वाच जस्तै देखिन्छ। त्यहाँनिर प्रेसरको हिसाबले त्यहाँ अब कति राउन्डिङ हुँदा के भन्ने हुन्छ, अनि त्यो हाइटमा हामी डाँडामा हिमालमा चढ्दै जाँदाखेरि अनि त्यसको त्यो उसले गर्दा प्रेसरको हिसाबले यहाँ यसले यति मिटर हाइटमा आयो भने सो गर्छ क्या। अब भनेपछि यो चाहिँ लेभलिङसँग रिलेटेड कुरा हो उनीहरूलाई, तर मैले यहाँ देखाइदिएँ। अनि यसको पनि आफ्नो ऊ चाहिँ हुन्छ अब, किनभने भर्टिकल डिफ्रेन्स थाहा भने पनि हामीलाई डिस्टेन्सको लागि क्यालकुलेसन गरेर ल्याउन सकिन्छ है। त्यो कुरालाई मैले यहाँ राखिदिइहालेँ, केही भएन। ल त्यसपछि तलपट्टि देख्नुभयो होला, झन् घडी जस्तै सेप पनि देखिन्छ, मोबाइल जस्तै देखिन्छ। यिनीहरू के के होला नि त? के के हुन सक्छन् ल भनौँ न? दिवाकरलाई थाहा छ। ल हजुर बाबु, यो भनेको एकदमै ठिक छ।
स्पिडोमिटर।
त्यो अब टेक्निक्स भनेको छौँ हामीले, एउटा यहाँ टेक्निक पनि पढ्नुपर्छ। त्यही टेक्निकलाई एड्रेस गर्ने कुराहरू यो लेसर भन्छ तिमीले, लेजर, त्यो यो मोबाइल जस्तो त्यो त्यसैमा डिस्टेन्स आउने कुरा हो। त्यस्तै त्यो अर्को वाच जस्तो छ, त्यो अब पेसोमिटर पेडोमिटर के भन्छ है तिमीहरूले, त्यो त्यहाँबाट आउँछ। त्यो अहिले चाहिँ रनर्सहरूले होइन मर्निङ वाक गर्दाखेरि यो इक्विपमेन्ट इन्स्ट्रुमेन्ट युज गर्छन् धेरैले है। घडी जस्तै हुन्छ त्यहाँ, कति किलोमिटर हामी हिँड्यौँ दौड्यौँ दिनभरिमा त्यो सो गर्नलाई त्यहाँ अन्त मोबाइलमा एप्स पनि हुन्छ है। ल ओके, ल यही कुरो भयो। यो फोटोमै हामीले अलिकति धेरै भुल्यौँ। ल ओके, thank you. अब हामी हेर्नु त यो, अनि यसपछि हामीलाई 2.1 मा टाइप्स अफ मेजरमेन्टको कुरा गरेको छ त्यहाँ है। अब त्यो टाइप्स अफ मेजरमेन्टमा तपाईँको मैले एउटा स्केचमै अलिकति बताइदिएको, अब तपाईँहरूले नोट्स बनाउन सक्नुहुन्छ आफैले पनि है। अब मेजरमेन्ट भनेर अब यहाँनिर हामी बेसिकल्ली डिस्टेन्स मेजरमेन्ट नै हो, तर पनि मेजरमेन्ट मात्रै भनिदिएको हुनाले अब त्यहाँ सुरुमा चाहिँ अब यार्ड भनेर इन्चेस भनेर डिस्टेन्स नाप्ने कुरा देखायो होइन। अर्को अब भोल्युमहरू नाप्ने खालको टेबल स्पुनदेखि लिएर कप पिन्ट यो बाहिर युज हुने कुराहरू हुन् होइन। क्वाट ग्यालन यस्तै, तर हाम्रो ब्यालेन्स पनि देखाएको छ, आउन्स पाउन्ड यो केजी होइन, भोल्युम सबै नाप्ने कुराहरू भयो होइन, मास र सबै कुराहरू। यो एउटा फोटो देखाइदिएर सबै कुरा बुझिला भनेर देखाएको हो। ठिक छ। अब अर्कोमा हेर्नुभयो भने त्यही अब त्यसैमा युनिट्स अफ मेजरमेन्ट छ। यो अब यो मैले पनि यसरी राखिदिएको, कुनै बुकबाट राखिदिएको छैन, तपाईँहरूले आफैले खोजेर पनि हेर्न सक्नुहुन्छ है। त्यहाँनिर अब अलिक सानो देखियो, त्यहाँनिर फिट खालको अनि सेन्टिमिटरमा होइन मान्ला त्यो कुराहरू छ। अनि त्यसको कन्भर्सनको कुरा पनि अलिकति देखाएको छ है यहाँ। अब यसलाई चाहिँ धेरै टाइम दिनु परेन, हामी सबैले नेटबाटै खोज्न सक्छौँ यो कुराहरू, गाह्रो चाहिँ छैन है। त्यो केही टर्म्सहरू यदि बुझिएन भने त्यसलाई टाइप्स गरेर हेर्नु गुगलमा देखिहाल्छ है, यसमा गाह्रो कुरा छैन है। तर अब बेसिकल्ली हामीले डिस्टेन्स मेजरमेन्टमा मेजरमेन्ट भनेर हामीले सर्भेइङसँग बढी डिस्टेन्ससँगै हामी कन्सर्न हुन्छौँ होइन। त्यो भएर डिस्टेन्सकै कुरा आउँछ है त्यहाँ, त्यही भएर त्यसलाई हेर्नु होला एकचोटि। अब डिस्टेन्सको कमसेकम पनि डिस्टेन्स नाप्दाखेरि अब हामीहरूमा पपुलरली इन्टरनेसनल युज, इन्टरनेसनल्ली कुन युज हुन्छ, ब्रिटिसमा अब फुट पाउन्डको कुरामा फिटै पनि आउँछ, फिट आएपछि इन्चेसको कुरा आउँछ, इन्चसँग होइन। अब एक इन्चमा अब 2.54 cm हुन्छ क्या अरे होइन। अनि त्यो सिएम एमएममा सबै कुरा जान्न हामीलाई थाहा भएपछि फिट र मिटरसँग कन्भर्सनको कुरा, अनि त्यो यति मिटर भनेको अथवा यति फिट भनेको यति मिटर हुन्छ भन्ने कुरातिर 3.28 फिट भनेको 1 मिटर हुन्छ नि है। त्यो कुराहरू चाहिँ हामीले आफैले पनि सिम्पली क्यालकुलेसन मात्रै क्यालकुलेटर युज गरेर त्यो कन्भर्सन गर्न सक्छौँ हामी, त्यो आइडिया भएपछि है। त्यो कुरा गरौँ। अनि त्यसपछि पछि गएर हाम्रो सर्भेङकै कुरामा एरियामा जान खोज्यौँ भने एरियामा स्क्वायर फिट र स्क्वायर मिटरको कुरा आउँछ। त्यस्तै अब अझै कन्स्ट्रक्सनकै फेजमा गएर भोल्युमतिर गयो भने क्युबिक मिटर र क्युबिक फिटको कुरा त्यो सँग सजिलै आउँछ। जस्तै त्यही 2.54 cm भनेको 1 इन्चेज हुन्छ भन्नेबाट 30.48 cm equals to 1 feet हुन्छ। अनि त्यसैलाई नै 0.3048को भ्यालुलाई लिनुभयो र गर्नुभयो भने कन्भर्सन आइहाल्छ। त्यसैलाई होल स्क्वायर गर्नुभयो भने स्क्वायर मिटर स्क्वायर फिटकोमा आउँछ। त्यसैलाई क्युबमा हान्नुभयो भने क्युबिक उसमा हान्नुभयो भने क्युबिक मिटर आउँछ है। त्यो कुरा थाहा छ होला है। ल त्यो कुरा अब सबैले बुझ्छ होला है। त्यस्तै यहाँ मैले त्यही अलिकति अगाडि पछाडि भयो होला यो स्लाइड, एसआई बेस युनिट्स भनेर त्यहाँ अब त्यही मिटरको किलोग्रामको एम्पियर करेन्टसम्मको कुराहरू चाहिँ मैले त्यही नेटबाट उसबाटै राखिदिएको मात्रै है, यसमा केही छैन है। अब त्यसको युनिट्स के हुने अनि त्यसलाई केलाई डिनोटेसन हुने भन्ने कुरा हो है। यही कुरा यसलाई गाह्रो छैन यो। त्यस्तै मा हेर्नुभयो भने हाम्रो त्यहाँ के छ, अब हेर यहाँनिर एउटा चाहिँ टर्म्स छ है त्यहाँनिर, यसलाई मैले यो अलिकति लेटरमै देखाइदिएको। त्यहाँनिर सिग्निफिकेन्ट फिगर छ, तलपट्टि आयो पहिला, माथि आउनुपर्ने, यसलाई तलमाथि भएछ। फिगरको कुरा छ क्या त्यहाँनिर। तपाईँको सिलेबसमा हेर्दाखेरि युनिट्स अफ मेजरमेन्ट अनि सिग्निफिकेन्ट फिगर अनि राउन्डिङ अफ फिगर भन्ने कुरा छ, याद छ सबैलाई? सबैलाई त्यो कुरा थाहा थियो? त्यहाँ हामीले उसमा हेऱ्यो भने देखिन्थ्यो है। त्यो कुरालाई कसरी बुझ्ने होला भन्नु त? यो स्लाइड भन्दा अगाडि यसलाई हिडन गर्न पनि उ गरिदिनु पर्ने, मैले अलिकति त्यो चाहिँ हेल्प गर्नु है। मोर एक्सन, यसलाई हिडन गर्न सकेको है। ल यसलाई इलेक्सन नहेरौँ, ल ठिकै छ, देखिए पनि केही भएन। अब हामीले आफूले पनि बुझ्दाखेरि फिगर भनेको के बुझ्छौँ हामीले? अब अहिलेको कन्टेक्समा फिगर भन्ने बित्तिकै त फेरि जे के फिगर भनेर बुझौला होइन, आफ्नै शरीरको फिगर बुझौला है। भास्कर, भास्कर, हेलो भास्कर जोशी।
हजुर सर।
फिगर भनेपछि त हामीले जनरली बुझ्ने त के हो, हाम्रो शरीरको फिगर बुझ्छौँ होला होइन।
यस सर, त्यस्तै।
मोडलिङतिर मोडलको कुरा गयो भने तिमी त्यता फिगर भनेको अब त्यहाँ के के भनेर बुझ्छौ होइन। ल तर यहाँ सर्भेङमा हजुर कसले बोल्दैछ? चेतना हो? को बोल्दैछन् लेडिज एकचोटि प्लिज? हुन्छ सेयरिङ गरौँ न। ल म नामै बोलाउँछु है त। यिनी को हुन्? अस्मिता, प्लिज अस्मिता।
हजुर सर।
फिगर भनेर तिमीहरूले त अब गर्ल्सहरूले टक्क अब अहिले त खाना कम खाएर टक्क फिगर राम्रो बनाउने भन्नेतिर जान्छ होला। अहिले यहाँनिर फिगर, सिग्निफिकेन्ट फिगर भन्यो भने के बुझ्छौ?
सिग्निफिकेन्ट फिगर्स यो
यहीँ छ। भन भन।
Sir numbers.
Numbers, okay, digits होइन, हो त्यही नै हो। त्यसलाई अब प्रिसिजन रिजोल्युसनको उसमा हिसाबले हेर्ने भने हो। अब number in positional notations are digits in the number that are reliable and absolutely necessary to indicate the quantity of something. केही कुराको क्वान्टिटी सो गर्नलाई फिगरले डिनोटेसन गर्छौँ होइन हामीले, त्यही सिग्निफिकेन्ट फिगर। ल अब यसैलाई थोरै बढाएर माथिको कुरा हेर्नु त, अब राउन्डिङ अफ फिगर भनेर कुन बेला जरुरी हुन्छ, त्यो के होला जस्तो लाग्छ हामीलाई? के होला जस्तो लाग्छ बाबु? दिवाकरै आएको, दिवाकरलाई नसोधौँ है, दिवाकरले बुझिसक्यो होला।
यो भाइ विनय नेउपाने, प्लिज। विनय नेउपाने आज फर्स्ट क्लासमा फर्स्ट आएको थियो कि होइन विनय?
हजुर, होइन सर, यताबाट। हजुर सर, भन्नु।
को आएको थियो? विनय हो?
हजुर।
तिमीले आएर मलाई बोलाएको होइन आज?
हजुर, खै होला सर।
तिमी क्लासमा आएर तिमीले मलाई बोलाएको थियौ है आज। Okay, thank you. विनयले यो राउन्डिङको कुरालाई कसरी बुझ्छौ?
राउन्डिङ भन्नाले अब जस्तै अब तिनवटा डिजिटमा लेख्नु छ भने त्योभन्दा पछाडिको चाहिँ अब 5 भन्दा बढी छ भने चाहिँ त्यसलाई वानले इन्क्रिज गर्ने, त्यस्तै यस्तै नै छ।
गुड, ओके। जस विनयले भने जस्तै अब त्यति बेला हामीले लिस्ट काउन्टलाई पनि ख्याल गर्नुपर्ने हुन्छ होला होइन? अनि कस्तो मेजरमेन्ट हो त्यसमा पनि डिपेन्ड हुन्छ होइन? अनि अब त्यही कुराहरूलाई बुझाउनलाई अब त्यो कतिसम्मको राउन्डिङ गर्ने, अब जेनरली हामी राउन्डिङ गर्दा राउन्डिङ भनेको कुरा के रहेछ भने यहाँ ऊ पनि छ, rounding means replacing a number with an approximate value not exact होइन, has a shorter, simpler or more explicit representation होइन। भनेको मतलब त्यसलाई राउन्डिङ गर्ने भनिसकेपछि त्यही लामो लेन्दी हिसाबले गरेकोलाई थोरै छोटोमा लेख्ने अलिक एप्रोक्सिमेट हुने भयो होइन, एक्ज्याक्टबाट थोरै एप्रोक्सिमेसन हुने भयो, त्यो कुरालाई रहेछ होइन। त्यही अब क्वान्टिटी अफ समथिङ नै हो यो पनि होइन, त्यही कुरा रहेछ। ल यहाँ दुईचोटि आएर चाहिँ यो कुरा, ओके, यहाँ एउटै कुरा दुईचोटि भएछ क्या अरे, ल केही छैन, ल ओके। यही कुरालाई अलिकति टिपिकल राउन्डिङ प्रब्लम्स इन्क्लुड भनेर त्यहाँ कसरी गरे हो त भन्ने कुरा चाहिँ त्यहाँ बुझिन सक्छ हामीले। त्यहाँ तिनवटा ऊ कुरा देखाएको छु मैले होइन त। Approximating a decimal integer 23.217 होइन, त्यसलाई अब तपाईँको त्यो कहिले कहिले रिजल्टमा त्यसको त्यो नियरेस्ट भ्यालु खोजेर त्यसलाई चाहिँ बढाएर पनि राख्नुपर्ने रहेछ होइन। त्यो अन्त 217 भएको ठाउँमा 200 बनाइयो, त्यसैको नजिक त्यो लिस्ट काउन्टलाई पनि हेरेर कहिले कहिले गर्न मिल्छ होइन। त्यस्तै यतातिर त्यो भएकोमा पनि त्यसरी 3.01 multiply 10 to the power 8 के भनेर लेखाएको छ होइन, त्यहाँ कुरा छ। त्यस्तै अर्को थर्डमा हेर्नुभयो भने approximating a value by a multiple, यो इन्ट्रान्स प्रिपेरेसन क्लासतिर पनि, सरी क्लासमा पनि यस्तो कुराहरू पढेको हुनसक्थ्यो होला होइन। म्याथमेटिक्समा कहिले कहिले यस्तो क्वेसन्स पनि आउँछ। कुनै 48.2 छ अनि मल्टिपल अफ 15को कुराले हेऱ्यो भने त्यसलाई 48.2लाई 45 भनिदिनु पर्ने हुन्छ होइन। यस्तै राउन्डिङ भनेको कुरा यस्तै हो। अब यो ठ्याक्कै थर्ड केसेस त हाम्रो सर्ट ब्याङ्कमा ठ्याक्कै नआउन सक्छ, तर अब राउन्डिङलाई बुझ्नलाई हामीले यो पनि भनेको है। ठिक छ है, बुझ्यो होला होइन यो कुरा, गाह्रो छैन, गाह्रो छैन, तर आफैले अलिअलि बुझ्दै यसरी नै भ्यालु हेर्दै बुझ्यो भने बुझिन्छ, नत्र थ्योरी जस्तै मात्रै गरेर बुझिँदैन होइन। ल ल ठिकै छ। अब योभन्दा अर्को टर्म्स चाहिँ अब पछाडि के के छ पनि त्यहाँ हेर्नुपर्ने होला होइन। मैले 8वटा मात्रै बनाएर छु यहाँनिर, 7मा। ल हेर्नुहोस् त, अब यो यही यसमा अलिकति भुल्नुपर्ने हुन्छ हामी। ल यसमा किन भुल्नुपर्छ, अलिक टाइम लाग्छ यो। ल यही टर्म्स र यसभन्दा पछाडिको गर्दाखेरि आजलाई ठिकै हुन्छ होला, त्यसपछिको हामी पछि पढाउँला, मैले यहाँ राखिदिएको पनि छैन। ल यसलाई पनि अलिकति थोरै ठुलो स्क्रिनमा राखौँ त। ल हेर्नुभयो भने यसलाई के बुझिन्छ भन्नु त, टेक्निक्स भन्यो भने different techniques of distance measurement भन्ने कुरालाई नै बताउन खोजेको हामीले यहाँ। त्यसको टेक्निक्स भनेको के रहेछ, टेक्निक्स भन्नु त, टेक्निक्स भनेको के रहेछ? कोही अरू साथीहरूलाई हेर्नुपर्ने भयो। 31 भनेपछि अरू कोही साथीहरू अहिले मैले यहाँ नबोलाएको साथीहरूलाई कसैलाई थाहा छ भने भन्नु प्लिज। टेक्निक म यो पार्टिसिपेन्टलाई हेर्न गएँ है त एकछिन। हामीसँग आयुष पौडेल, ओके हेलो आयुष पौडेल, ऊ आएन क्या हो? I'm Shah, hello I'm Shah, Aditya Pandey,
हजुर sir.
okay Aditya, you're Aditya,
Yes sir.
okay.
अनि यो टेक्निक्समा भन्न खोजेको कुरा के होला तिमीलाई मैले सोध्न खोजेको अहिले?
भन्न खोजेको कुरा कसरी मेजरमेन्ट गर्दा ठिक एकुरेट आउँछ भन्ने खोजेको होला नि सर।
टेक्निकको कुरा त्यही नै हो एक्ज्याक्टली। अनि यसमा भित्र हामी इन्ट्री गर्नु पर्दाखेरि what are the different methods of distance measurement नै हो है। तिमीले त्यो उसमा सर्च गऱ्यो भने यो पाउँछौ। त्यसमा तिमीले ल ओके thank you. अरू कोही? आग्रिया सागर पण्डित प्लिज।
हजुर सर।
आग्रिया?
हजुर सर।
मैले स्लाइड पनि सो गरिसकेको छु। टेक्निकमा त्यहाँनिर भित्र इन्ट्री गऱ्यो भने मेथड्स अफ डिस्टेन्स मेजरमेन्ट भनेको छ होइन। अनि यतातिर राइट साइडमा अलिकति राम्रै रहेछ, यो मैले उसबाटै राखिदिएको, तिमीहरूले पनि खोज्यो भने पाइहाल्छौ। त्यहाँनिर एकजना मान्छे उभिएको छ, अनि त्यहाँनिर यसो हेऱ्यो भने के गरिरहेको जस्तो लाग्छ त्यसले?
हेर्दा त जगिङ गरे जस्तो लागिरहेको छ।
जगिङ गरे जस्तो लाग्छ। Okay thank you. Exactly jogging गरे जस्तो लाग्छ। जगिङ गरे जस्तो लागेको मिनिङ के त भन्दा अब त्यसले हिँडिरहेछ होइन त, हो हिँडिरहेछ, वाकिङ गरिरहेछ होइन, हो यस एक्ज्याक्टली, खुट्टाले नापेको।
खुट्टाले नापेको कि जस्तो।
त्यहाँ फिगर सानो थियो, मैले फिगर सानैमा राखिदिएको, यो पनि पेस्ट गरेर राखेको थियो होला, मैले त्यहाँ त्यतिकै राखिदिएँ। त्यो के छ भन्दा यो methods of distance, different techniques, there are different techniques for finding distance होइन, त्यसको मेजरिङ डिस्टेन्सेस। त्यो मध्ये एउटा टेक्निक हो पेसिङ, PACING हो। त्यो पेसिङलाई नै देखाएको त्यसले। त्यहाँभित्र के के छ भन्ने कुरा नजाउँ, त्यहाँ मैले त्यो एउटा फोटो ऊ हिँडेकै प्रष्ट देखिएको छ भनेर राखेको मात्रै हो त्यो। अब त्यो भएको कुरा के हो भने अघिल्लोचोटि हामीले थ्योरीमा अलिकति मैले इन्ट्रोडक्सनमा पनि बताएको थिएँ फर्स्ट डेमै, जसरी एक हात दुई हात भनेर हामी घडेरीलाई नाप्छौँ हो, त्यस्तै कुरा हो यो। तर यहाँनिर हामी in the context of surveying we use our paces, हाम्रो पाइला फर मेजरिङ डिस्टेन्सेस। त्यसको लागि के हुनुपर्छ भन्दा अब अलि प्लेन प्लेन परेको भूभाग हुनुपर्छ, अलि तलमाथि भएकोमा हामी गाह्रो हुन्छ हिँडेर निकाल्नलाई। पाइला नै हिँड्ने हो, त्यो पाइला भनेको नेचुरल वाक हुन्छ पाइला, त्यही नेचुरल वाक हिँड्दाखेरि कति पाइला हिँड्छौँ अनि त्यो एक पाइला बराबरको डिस्टेन्स हामीलाई थाहा भयो भने त्यसले मल्टिप्लाइङ गऱ्यौँ भने त्यहाँबाट डिस्टेन्स आउँछ। That is called distance by pacing हो, त्यही नै कुरा हो। वानमा pacing, it is the method of counting the number of paces covered by an individual. हाम्रो आफ्नो इन्डिभिजुअलको सबैको छुट्टै छुट्टै हुन्छ पेस फ्याक्टर, त्यसलाई हामी पेसिङ फ्याक्टर अथवा पेस फ्याक्टर भन्छौँ है। अब त्यो डिस्टेन्स निकाल्नु पऱ्यो भने distance equals to pace numbers multiplied with pace factor of individuals, that is the calculated distance which is rough distance of that measurement, that is called pacing है। बुझ्यौ पेसिङको कुरा?
Yes, sir.
अब त्यो प्र्याक्टिकल्ली अब हामी पछि फिजिकल्ली भेटघाट हुँदाखेरि प्र्याक्टिकल्ली गर्छौँ, होइन भने अब यसलाई अब डेमो जस्तै हो। अब त्यहाँ पाइला हिँडेको देखिहाल्नु भयो। अब घरमा आफैको आँगनमा, काउट्याडमा अथवा त्यहाँ बाटोसम्म परेको बाटोमा दुई तरिकाले हामी यसको प्र्याक्टिकल फाइन्डिङ गर्छौँ र हाम्रो पेस फ्याक्टरलाई स्ट्यान्डर्डाइज गर्छौँ। हाम्रो स्ट्यान्डर्ड पेस कति हो हाम्रो त्यसको मेजरमेन्ट, त्यो थाहा पाउन सक्छौँ। मैले पहिले पनि बताएको थिएँ त्यो कुरा, कोहीले सम्झेका छौ? कसैले? अजय सुवेदी सम्झेछौ?
हजुर सर।
मैले यो कुरालाई अलि अगाडि भनेको थिएँ, दुईटा मेथडले हामी तिम्रो आफ्नो हाम्रो इन्डिभिजुअलको पेस फ्याक्टर फाइन्डिङ गर्न सक्छौँ, that mean pace length. त्यो दुईटा मेथड्स थाहा छ तिमीलाई, याद छ?
खै सर, थाहा भएन।
थाहा भएन है।
हजुर।
Elisa Paudel, thank you Ajay. Hello Elisa.
हजुर सर।
तिमीलाई थाहा छ?
नाइ सर।
थाहा छैन। मैले अस्तिको क्लासमा भनेको थिएँ के अरे, अब तिमीहरूले कति सम्झ्या छौ? कसैलाई थाहा छ?
कसैलाई थाहा छ भने प्लिज, कसैलाई थाहा छैन है। विकास कार्कीलाई थाहा छ? ओके ल, केही भएन ल। त्यो कुरा आग्रियालाई याद छ? केही आफैले आइडिया पनि लगाऊ त प्लिज।
सर हजुरले सोधेको क्वेसनै बुझेन सर मैले त।
मैले के सोधेँ भने जस्तो अब पेसिङ भनेको तिम्रो पाइलाको लेन्थ चाहिँदो रहेछ, that is called pace factor, pacing factor also called, होइन? हो, त्यो पेसिङ फ्याक्टरलाई थाहा पाउनलाई या आफ्नो इन्डिभिजुअल पेसिङ फ्याक्टर थाहा पाउनलाई कसरी थाहा पाउन सकिन्छ होला?
पेस फ्याक्टरले के भन्दै हुनुहुन्थ्यो सर?
तिम्रो पाइलाको लम्बाइ, तिमी हिँड्दाखेरि तिम्रो एक पाइलाको लम्बाइ कति हिँड्यौ त, that is called pace factor. त्यो पेस फ्याक्टरलाई स्ट्यान्डर्डाइज गर्नु पऱ्यो क्या तिम्रो। अब विभिन्न समयमा तिम्रो हाइट बढ्यो अनि हिँडाइ चेन्ज भयो भने त फरक पर्छ, होइन भने अब तिम्रो यो उमेरमा आइसकेपछि त्यही हिँडाइ छ र अब मोरलेस त्यही भयो भने त्यही नै हुन्छ पछिसम्म। अहिले हामीले थाहा पायौँ भने पछिलाई नै काम लाग्छ भन्ने कुरा हो त्यो। अथवा त्यति बेला अब हाइट बढ्यो, पाइला नै लामो भयो भने फेरि फाइन्डिङ गर्न सक्छौँ त्यो तरिकाले। के कुन विधिबाट हामी त्यो थाहा पाउन सक्छौँ भन्ने खोजेको मैले। तिमीले आइडिया सेयर गर नि त please. Chetna, thank you Sagar Agriya, तिमी प्रयास गर्यौ। ओके चेतना, तिमीलाई थाहा छ? चेतना, चेतनालाई थाहा छैन, आइडिया लगाऊ न।
हजुर सर, थाहा छैन।
तिमीले आइडिया लगाउन सक्दैनौ? यसो आइडिया लगाऊ न चेतना।
त्यही फर्मुलाबाट हुन्छ होला नि।
होइन, फर्मुलाबाट त एक्ज्याक्टली हुन्छ नै होइन, त्यो डिस्टेन्स त फर्मुलाबाट निस्किन्छ। पहिला तिम्रो आफ्नो पेसिङ फ्याक्टर त थाहा पाउनु पऱ्यो नि, होइन र?
डिस्टेन्सलाई चाहिँ नन लिने के, नन डिस्टेन्स लिएर अनि कति डिस्टेन्स हेऱ्यो त्यसलाई डिभाइड गरेर भने आउँछ नि पेस फ्याक्टर।
ओके, हो, डिभाइड गरे नै आउँछ। मैले दुईवटा मेथडले त्यो काम गर्न सकिन्छ भनेको थिएँ कि।
डिस्टेन्स चाहिँ नलिने।
त्यो भनेको कस्तो भने नि, जस्तो तिमीले अहिले बताएकै कुरा कसले बताउँदै थियौ? आग्रियाले हो? मैले तिमीले भनेकै कुरालाई जोडेँ हो। यसको लागि तिमीले 20 मिटरको डिस्टेन्स नाप्यौ फिक्स्ड, होइन? सम्म परेको तिम्रो जमिनमा, तिम्रो आँगनमा, बुझ्यौ कुरा? 20 मिटरको डिस्टेन्स नाप्यौ कि, अनि 20 मिटरको डिस्टेन्स नापेको डिस्टेन्समा तिमी 5चोटि यता गयो, यताबाट उता गयो, इन टु इन, फेरि त्यताबाट यता आयो कि हिँडाइ, यताबाट सुरु गऱ्यौ अनि तिम्रो नेचुरल वाक 5 5 गरेर 10चोटि हिँड्यौ, सपोज गरौँ 10 टाइम्स। अनि त्यो 10चोटि हिँड्यौ, 10चोटि हिँडिसकेपछि कुन कुन चोटिमा कति कति आयो नम्बर अफ पेसेस, अनि त्यो नम्बर अफ पेसेस आइसक्छ। अनि त्यो नम्बर अफ पेसेसको अब 10ले डिभाइड गऱ्यौ टोटललाई सम गरेपछि, अनि त्यो गऱ्यो भने त एभरेज नम्बर अफ पेसेस आउँछ होइन दिवाकर?
एभरेज। आउँछ सर।
हो, त्यो एभरेज नम्बर अफ पेसेस आएपछि के भयो त? त्यो एभरेज नम्बर अफ पेसेसले हाम्रो जुन डिस्टेन्स छ त्यो distance divided by the average number of paces गऱ्यो भने that is equals to length of one pace होइन त?
20 बाई एभरेज। हो सर।
हो, एउटा तरिका त्यो भयो होइन। अनि अर्को तरिका पनि गर्न सक्छौँ, मैले भनेको थिएँ है, तर कतिको ख्याल गऱ्यौ है। जस्तो त्यो चाहिँ डिस्टेन्स फिक्स गऱ्यौ हो। अर्को यसको अल्टरनेटिभमा पाइलाको नम्बर पनि फिक्स, के अरे नम्बर अफ पेसेस भनौँ न, त्यो नम्बर अफ पेसेस पनि फिक्स गर्न सकिन्छ नि है।
Yes sir.
हो, मैले त्यही भनेको। अब त्यस्तै गरी स्ट्रेट पाथमा बनाएका छौ, एउटा कुनै डोरी राख केही राख सिधा हिँड्नको लागि प्र्याक्टिस नभएपछि, अनि त्यो सिधा हिँड्ने 5 पाइला हिँड्नुभयो ल, 5 number of paces. 5 पाइला स्टार्टिङ गरेको पोइन्ट मार्क गर्नु अनि नेचुरल वाक हिँड्दै 5वटा पाइला हिँड्नुभयो, 10वटा पाइला हिँड्नु केही छैन। अनि त्यो अन्तिमको पाइला कहाँ पुग्छ, कहाँ टेक्छौँ हामीले, हो त्यो पाइला पुगेको पोजिसन, त्यसको लागि हामी के गर्न सक्छौँ? अब चुना छ, बालुवा छ भने, अब त्यस्तै खालको जमिन छ भने त्यो बालुवामा खाली खुट्टा हाम्रो त्यहाँ के अरे धुलो बनाउने, अनि त्यही धुलोसहित हिँड्यो भने त त्यही धुलै टाँसिएको हिसाबले पनि मार्क त गर्छ है। त्यो मार्क त्यसरी पनि हेर्न सक्छौँ है सहिलोको लागि। अब अहिले फेरि कति गरेर सम्भावना कति हुन्छ त्यो गरौँ। एनिवे, अब 5 number of paces equals to this much distance, 4 meter आयो सपोज, 4 मिटर आयो distance, total distance covered by our 5 number of paces भनेपछि कति भयो त? अब फेरि पनि 4 मिटर डिभाइडेड बाई 5 गऱ्यो भने
4 by 5।
4 by 5, that means 80 centimeter आयो नि त है। हाम्रो पाइलाको लेन्थ 80 सेन्टिमिटर भन्ने आयो क्या, बुझ्यौ नि अब? ल हो, यो तरिकाले हामी पनि पेस फ्याक्टर निकाल्न सक्ने भयौँ क्या। ल यो कुरा त भइहाल्यो। ल ठिकै छ। तिम्रो यो आजको क्लास चाहिँ मभन्दा पछाडि अरू कोही नभएको हुनाले एकछिन पढिराखौँ, के अप्ठ्यारो हुन्छ के छ भन्नु? अलि बोर लाग्यो भने म छोड्छु छिटै, बोर लागेको छैन भने एकछिन पढौँ है त। के छ?
हस् सर।
एक पिरियडको टाइम हामीलाई एलोकेट गरेको त सिद्धिएको होला सायद, होइन र? कति बज्यो?
धेरै नपढ्नु।
धेरै नपढौँ ल, ओके 10-15 मिनट पढौँ है त।
सर बोर
ओके, धेरै बोर लाग्यो, को लाग्यो बोर लाग्यो? प्लिज बोर लाग्यो भने एकछिन गफ गरौँ न। बोर लागेर त गफ गरेर त्यो बोर हट्छ, अरू नै अप्ठ्यारै अब टाउकै दुख्यो भने त गाह्रो हुन्छ है फेरि। तैपनि अब त्यसरी रमाइलो हुने गरी म पढाउँला। ओके, thank you. धेरै त्यस्तो उ भएको छैन, झन् यस्तो रमाइलो गरी यसरी डिस्कसन गर्दै पढ्दाखेरि बोर लाग्यो भने त नोट सोट सर देखाउने, स्लाइड देखाउने, ट्याक्क डाउनलोड गर्ने, त्यहाँ ट्याक्क मेटेरियल्स बनाउने, अनि मैले हातले लेखेर पनि दिने, फ्याँकिदिने, तिमीलाई फोटो गरेर पठाइदिने, उ गरेर पठाइदिने भने त झन् छिटो हुन्छ त है कोर्स त। तिमीहरूलाई बोर नलाग्ने त्यसरी हो भने त है। ओके, ल यसलाई म टुङ्गाउनतिर लाउँछु। ल त्यसो भए अब अहिलेको त्यो मैले दुईवटा मेथडले पनि पेस फ्याक्टर निकाल्न सकियो, अनि पर्पोजेस पनि सोधौँ। There are two purposes of pacing, के के होला? एउटा रफ मेजरमेन्ट, सम्झिराख है, rough measurement and रफली checking, rough checking. Rough measurement भनेको अब तिम्रो पेस फ्याक्टर थाहा भयो, अनि तिमी कतै गयौ, ल यसको डिस्टेन्स कति होला कसैले भन्यो भने तिमी सर पाइला हिँड्छौ दुई चारचोटि, अनि एभरेज नम्बर अफ पेसेस निस्किन्छ, अनि multiplied as average number of paces by your pace length, pace factor, that give your required distance. यो चाहिँ रफली मेजरमेन्ट हो। अब कसैले पहिले नाप्यो, त्यो डिस्टेन्स मेजर गर्यो, डाउट लाग्यो हामीलाई है, तर यो डिस्टेन्स यति हो कि होइन, एट अ टाइम चेक पनि गर्न सक्छौँ हामी। अब we have to check that distance by pacing. त्यही भएर रफली चेकिङ पनि गर्न सकिने भयो है, दुइटै प्रयोजन भए। ल ओके, thank you. अनि यहाँनिर टूमा भएको पेसोमिटर भनेको त्यही अहिलेको पेसिङ हो। त्यहाँ लाइक वाच सेप अहिले हामीले देखाएका ती सुरुमा फोटोमा देखाए जस्तै हाम्रो पेस नम्बर्स काउन्ट गर्ने हामीसँग वाच सेपको इन्स्ट्रुमेन्ट हुन्छ, that is called पेसोमिटर। अनि खल्टीमा कतै हामीले हातमा लिएका छौँ, घरि यसरी बाँधेका छौँ भने अनि पेसेस चाहिँ हामीले काउन्ट गर्नु पर्दैन, त्यहाँ हाम्रो पाइलाले टेकेको हिसाबले त्यहाँ पेसेस काउन्ट गर्छ, त्यसले त्यो पनि पेसिङकै कुरा हो है। अनि त्यस्तै अर्को पेडोमिटर छ, हेर्नुहोस् त, यहाँ मैले यो राखेको भन्दा अरू कुरा नि म बताउँछु। पेडोमिटर, अडोमिटर भनेको त्यो फेरि हाम्रो व्हिल जस्तै हुन्छ, व्हिल बेस होइन, भेहिकल जस्तो, त्यसले गुडाउँदै जाँदाखेरि त्यो फेरि स्पिडोमिटर जस्तै गरी त्यसको सर्कलले कति डिस्टेन्स ट्राभल गर्ने त्यही कुरालाई क्यालकुलेट गरेर त्यहाँ डिस्टेन्स दिएको हुन्छ है। हो त्यही कुरा हो। त्यस्तै चेनिङ भनेर लेखेका छौँ चारमा, distance measure by using chain.
चेन भनेको लिङ्क हुन्छ, कुकुरको साङ्ला जस्तो होइन, बान्ने हेर्दाखेरि त्यस्तो लाग्ला हो। त्यो चेन 30 मिटरको हुन्छ, 20 मिटरको हुन्छ। त्यही यदि डिस्टेन्स चाहिँ टेपको हेल्पले नाप्यौँ भने टेपिङ भन्छौँ, चेनको हेल्पले नाप्यो भने चेनिङ भन्छौँ है। ल, यी बाहेक अरू पनि टेक्निक्स छन्, तिमीहरूले आफै सर्च पनि गर, म बताइदिन्छु। जस्तो अघिकै कुरालाई थोरै एडभान्स गर्नलाई हाम्रो बाइकमा भएको स्पिडोमिटर होइन, माइलेज रेकर्डर पनि भन्छौँ, त्योबाट पनि हामी डिस्टेन्स मेजर गर्न सक्छौँ। That is also a technique. And अर्को भनेको यो इडिएम, इलेक्ट्रोनिक्स डिस्टेन्स मेजरमेन्ट पनि गर्न सक्छौँ। त्यो भनेको लाइट वेभ हुन्छ, त्यो यसो कतिमा पुगेर कति फर्किन्छ त्यो हिसाबले डिस्टेन्स काउन्ट हुन्छ। प्रिजम भन्ने हुन्छ, अब त्यो टोटल स्टेसन इडिएममा आउने हुन्छ त्यो कुरा होइन, यसैको लास्ट च्याप्टरमा छ त्यो कुरा होइन, इडिएमको कुरा पनि त्यहाँ। त्यस्तै टेकोमेट्री भन्ने हुन्छ, टेकोमिटर थेओडोलाइट जस्तै, त्यो थेओडोलाइटै पनि हो त्यो एक खालको। स्टाफको रिडिङ पढ्ने अनि टप र बटमको डिफ्रेन्सलाई स्टाफ इन्टरसेप्ट भन्छौँ। त्यस स्टाफ इन्टरसेप्टले मल्टिप्लाइङ कन्सटेन्टलाई मल्टिप्लाई गर्यो भने केएस भनेको त्यसले रफली डिस्टेन्स दिन्छ भन्छ। अब त्यसैलाई अलिकति फर्मुलाको हिसाबले केएस कस स्क्वायर थिटा भनेर अब त्यो फर्मुलामा जान्छौँ हामी, पछि पढ्छौँ है, त्यो नेक्स्ट सेमिस्टरमा छ होला। हो, त्यो पनि एउटा टेकोमेट्री एउटा मेथड हो डिस्टेन्स नाप्ने होइन। यस्तै यस्तै मेथडहरू छन्, टेक्निकहरू सबै है। ल, thank you. यसलाई चाहिँ त्यही हिसाबले गरौँ। अब अर्को एउटा लास्टको 8मा मैले यहाँ के स्लाइड राखिदिएर छु त, राखेको रहेछ है, बनाएको मात्रै रहेछ। ल, thank you. ल, तिमीहरू आत्तिएको हिसाबले यसलाई केही भन्नु परेन। अनि अब मैले यसको साथै तिमीहरूलाई एउटा कुरा अर्को के भन्न चाहेँ भने, ल अब बिस्तारै हामी क्लास छोडौँला, केही छैन। फुल स्क्रिनबाट हट्यौँ भने यहाँनिर अलिकति यही सर्भिङको पार्टमा थोरै आभास के भन्दैछौ आभासले। अनि मैले यहाँनिर यो डिस्टेन्स मेजरमेन्ट्समा अरू के के सब टपिक्स बाँकी रह्यो त भन्न लाग्यो। इरर्स छ, इरर्स भनेको अब त्यो पर्सनल इरर होइन, मिस्टेक, अब सोर्सेस अफ इररको कुरा आउँछ, पर्सनल सोर्स, इन्स्ट्रुमेन्टल सोर्स, अनि त्यस्तै तपाईँको नेचुरल सोर्स होइन, त्यो अब टेम्परेचर, ह्युमिडिटी, यस्तै यस्तै कुराले गर्दाखेरि इरर आउन सक्छ भन्ने कुरा हो। त्यो कुराहरू एकचोटि सर बुक छ भने बुकबाट नत्र नेटबाट हेर्न खोजौँला। अनि त्यो सँगै प्रिसिजन एकुरेसीको कुरा छ, कति प्रिसाइज इन्स्ट्रुमेन्ट युज गरेर प्रिसिजन कति युज गर्ने, कति कति एकुरेसीमा जाने भन्ने कुरा हो त्यो। त्यस्तै इन्ट्रोडक्सन अफ स्केल्स, स्केल्सको भनेको अब त्यही भर्नियर स्केल, प्लेन स्केल भनेको थियौँ हामीले, माइक्रोमिटर स्केल होइन, भर्नियर क्यालिपर जुन हामीले फिजिक्समै पढेको स्केलहरू भन्ने छ त्यहाँ, माइक्रोमिटर स्केल जस्तो त्यस्तै कुराहरू। अब के नाप्ने हो, डिस्टेन्स नाप्नको लागि के के हुन्छ, एङ्गल।